हेलो नमस्ते एभ्रिवान सबैजनालाई। सो आज चाहिँ हामी एउटा ल्यान्डस्केप गर्न गइरहेको छु है। यो चाहिँ मेरो सबै सामानहरू रहेको छ। यहाँ चाहिँ मैले व्हाइट र ब्ल्याक कलर राखेको छु। आजको पेन्टिङ चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट माछापुच्छ्रेको पेन्टिङ गर्न जाँदैछु। सुरुमा चाहिँ मैले यसरी कलरहरू मिक्स गरेको छु है। सो यतिको भइसकेपछि अब मैले यसमा चाहिँ आकाशको लागि चाहिँ नि स्पेसली ब्ल्याक र व्हाइट कलर चाहिँ नि सबै मिक्स गरेर चाहिँ नि आकाश बनाउनुतिर लागेँ। र आकाश बनेको क्रममा पनि हामीले ब्रस चाहिँ मजाले फ्लो गर्नुपर्ने हुन्छ। र यसै गरी मैले व्हाइट कलर पनि लिइसकेको छु। व्हाइट कलरले चाहिँ हामीले ब्लेन्ड गर्दै जानुपर्ने हुन्छ अथवा मर्ज गर्दै जानुपर्ने हुन्छ। आकाशमा हामीले तलबाट पनि मर्ज गर्ने र माथिबाट पनि मर्ज गर्ने। बिचको भागमा चाहिँ हामीले हल्का व्हाइट कलर चाहिँ हल्का छोडिदिनुपर्छ ताकि त्यो चाहिँ हाम्रो लाइटहरू परेको जस्तो फिल देखाउनलाई। सो मैले चाहिँ यो हल्का भिडियो चाहिँ अलिकति स्पिड गरेको छु है, हल्का टाइम लाग्ने भएको कारणले गर्दा। हजुरले हेर्न सक्नुहुन्छ आकाश यत्तिको भइसकेको छ। सो अब यहाँ चाहिँ हामी माछापुच्छ्रे चाहिँ एकदमै बिचमा राखेर कम्पोजिसन मिलाएर हामी माछापुच्छ्रे चाहिँ स्केच गर्न गइरहेको छु है। यसरी हाम्रो माछापुच्छ्रे चाहिँ एकदमै रेडी गरिसकेको छु स्केच गरेर। अब यो चाहिँ हाम्रो चट्टानको ढुङ्गाको भागको कलर हो र यो ढुङ्गाको कलर बनाउनलाई चाहिँ मैले रेड अनि व्हाइट र ब्ल्याक मिक्स गरेको छु। सो यसरी व्हाइट र ब्ल्याक कलर चाहिँ हामीले मजाले मिक्स गरेर चाहिँ यसरी राख्न सक्छौँ है। नाइफबाटै राख्दा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने नाइफको टेक्स्चर आउने बित्तिकै हाम्रो हिमालको रियलिस्टिक एकदम राम्रोसँग छुट्टिन्छ। हजुरले हेर्न सक्नुहुनेछ यो मैले एकदमै राम्रोसँग नाइफबाट सबै ठाउँमा कलरहरू फ्लो गरिसकेको छु। सो यसरी फ्लो गर्ने क्रममा चाहिँ हल्का चाहिँ हाम्रो कलर चाहिँ अलिकति भिजेको हुनुपर्छ हैन, हजुरले नि सेम त्यसरी गर्न सक्नुहुनेछ। ल यसरी चाहिँ मैले अब व्हाइट कलर लिएको छु अनि हल्का यसमा ब्ल्याक पनि मिक्स भएको छ हैन। यो चाहिँ हाम्रो स्पेसली हुस्सुको लागि हो। यो साइडमा चाहिँ हामीले मर्ज गर्नुपर्ने हुन्छ। सबै ठाउँमा ब्लाइन्डिङ गरिसकेपछि चाहिँ हुस्सु एकदमै राम्रो बन्छ। सो हजुरले हेर्न सक्नुहुनेछ यो हुस्सु एकदम राम्रो भइसकेको छ। अब हाम्रो हिमालको माथिको भागहरूमा पनि लाइट र अनि स्याडोहरू चाहिँ छुट्याउँदै लानुपर्ने हुन्छ। र यो माछापुच्छ्रेको हल्का भित्रको कुनाको भाग हो होइन, यसको लागि पनि मैले हल्का ब्ल्याक अनि व्हाइट कलर मिक्स गरेर चाहिँ यसरी सबै ठाउँमा लगाइसकेको छु होइन। अब यो भित्रको हाम्रो चट्टानको पार्टहरूमा पनि मजाले यसरी ढिका ढिका कलर राख्नुपर्ने हुन्छ ताकि त्यो चाहिँ हाम्रो ढुङ्गाहरूको फिल जस्तो देखोस्। यो चाहिँ लाइट नपरेको पार्टमा चाहिँ हामीले यसरी सबै ठाउँमा कलर फ्लो गर्दै लगिरहेको छु। अब यो व्हाइट कलर चाहिँ हामीले हिउँको लागि युज गर्छौँ स्पेसली, र हाम्रो हिउँहरू कहाँ कहाँ परेको छ लाइटहरू अनुसारले चाहिँ हामीले हिउँहरू भर्दै जानुपर्ने हुन्छ व्हाइट कलरले। र यसरी व्हाइट कलरले हिउँ भर्दाखेरि चाहिँ एकदमै पेन्टिङ चाहिँ ग्लो अनि साइनिङ अनि रियलिस्टिक पनि देखिन्छ। हजुरले हेर्न सक्नुहुनेछ मैले यो माछापुच्छ्रेमा सबै ठाउँमा यसरी हिउँको कलरहरू पनि मजाले खेलिसकेको छु। जति हामीले टाढाबाट हेर्छौँ त्यति नै हाम्रो माछापुच्छ्रे एकदमै राम्रो देखिन्छ। सो अब यसको लागि पर्सपेक्टिभ छुट्याउनलाई चाहिँ हामीले यसरी डाँडो चाहिँ स्केच गर्नुपर्ने हुन्छ। र यसरी हामीले डाँडा बनाउँदाखेरि चाहिँ हाम्रो अझै पेन्टिङ चाहिँ एकदमै राम्रो देखिने गर्दछ। सो मैले यसमा अब नाइफमा कलर लिइसकेको छु होइन, व्हाइट अनि ब्ल्याक लिएको छु। यसरी मजाले कलरहरू चाहिँ फ्लो गरिदिनु पर्ने हुन्छ। यसरी फ्लो गर्दाखेरि चाहिँ एकदमै डार्क टाइपले हामीले फ्लो गर्दै जानुपर्ने हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ डाँडाको यो माथि चाहिँ अब हामीले यसरी मजाले बेस कलर राख्दै गइरहेको छु। यो चाहिँ हाम्रो डाँडाहरूमा चाहिँ कता कता टाढाको फिल देखाउनलाई चाहिँ हामीले डाँडामा चाहिँ यसरी मजाले नाइफहरू युज गरिरहेको छु होइन। यसरी मजाले हामीले फ्लो गरिदिनु पर्ने हुन्छ डाँडाहरूमा पनि।
अब स्पेसली यो ठाउँमा चाहिँ हामी नेपाली टिपिकल घर बनाउँछौँ। यसमा सुहाउने खालको घर चाहिँ हामीले हल्का राउन्डनेस टाइपको घर चाहिँ बनाउनु पर्ने हुन्छ हैन। मैले यसमा कलर चाहिँ ब्ल्याक कलर युज गरेको छु आउटलाइनिङको लागि। सो यसरी मजाले हामीले घरहरूमा चाहिँ स्केच गर्दै लानुपर्ने हुन्छ सुरुमा कम्पोजिसन मिलाएर। आउटलाइनिङले चाहिँ हाम्रो पेन्टिङमा अझै राम्रो निखार ल्याउने गर्दछ। सो यसरी मैले सबै ठाउँमा परालको कुइनोहरू पनि बनाएको छु हैन। यो लाइनिङहरूलाई चाहिँ हामीले एकदमै स्ट्रेट तान्नुपर्ने हुन्छ र यत्तिको भइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ कम्पोजिसन एकदम राम्रो भइसकेको छ। अब यसमा चाहिँ हाम्रो सबै कलरहरूलाई चाहिँ मिक्स गरेर चाहिँ यो चाहिँ हाम्रो माथिको परालको छानामा चाहिँ मजाले परालको टेक्स्चर निकाल्दै भर्छौँ हैन। यसमा मैले व्हाइट कलर अनि सबै यो ब्लू कलरहरू, रेड कलरहरू हैन, यसमा चाहिँ मैले हल्का रेड पनि लिएको छु अनि ओरेन्ज कलर भयो। सबै हामीले यो कलरहरूलाई मिक्स गरेर चाहिँ मजाले परालको हाम्रो टेक्स्चर निकाल्न सक्छौँ हैन। अब बाहिर हाम्रो गाउँघरतिर त परालको घर पनि भइरहेको हुन्छ कतिपय ठाउँमा चाहिँ हैन। यसरी हामीले एकदम टिपिकल नेपाली टाइपको देखाउनलाई चाहिँ हामीले यो परालको घर बनाएको छु। यो पेन्टिङमा स्पेसली माथिबाट चाहिँ हामीले कोट बाई कोट गर्दै हैन राख्नुपर्ने हुन्छ कलरहरू। सो यो चाहिँ येल्लो कलर हो। येल्लो कलरले चाहिँ हाम्रो घामको लाइट ठ्याक्कै छुटाउने गर्दछ हैन। यो painting black and white painting भएको कारणले गर्दा यो येल्लो कलर पनि एकदमै सुट गर्छ ब्ल्याक एन्ड व्हाइट पेन्टिङमा। अब माथि चाहिँ हामीले ब्रस खेलेको छु। अब यो तल्लोको साइडमा चाहिँ हामीले नाइफ खेल्नु पर्ने हुन्छ ताकि घर चाहिँ अलिकति उठोस् भनेर चाहिँ हामीले नाइफ खेलिरहेको छु। र यसमा चाहिँ मैले हल्का कलरहरू चाहिँ सबै मिक्स गरेर राखिरहेको छु हैन। ब्ल्याक एन्ड व्हाइटमा अलिकति हामीले कलरिङ टाइपको पेन्टिङ गर्दाखेरि पनि एकदमै सुइटेबल देख्छ र एकदमै राम्रो देखिन्छ। सो मैले यसमा मजाले नाइफबाट कलरहरू फ्लो गर्दै गएको छु, हजुरले हेर्न सक्नुहुनेछ। अब यो परालको कुइनोमा पनि हामीले एकदमै राम्रोसँग काम गर्नुपर्ने हुन्छ ताकि हाम्रो यो परालको कुइनो पनि अलिकति रियलिस्टिक देखोस् भनेर। र परालको कुइनोले पनि हाम्रो घरहरूमा चाहिँ एकदमै राम्रो देखाउने गर्दछ पेन्टिङहरूमा स्पेसली। सो अब यो घरको माथिको छानाको पार्टमा चाहिँ मैले परालहरू बनाउँदै गइरहेको छु नाइफले। यसरी हामीले येल्लो टोनहरू लिएर चाहिँ पराल मजाले बनाउन सक्छौँ र यो चाहिँ एकदम टल्काउनु पर्ने हुन्छ माथि हाम्रो छानाहरूमा चाहिँ घामको लाइट परेको जस्तो फिल देखाउनलाई।
अब यो नेपाली टिपिकल घर भएको कारणले गर्दा हामीले यसमा एकदमै डिटेलली काम गर्नुपर्ने हुन्छ र यसमा मैले आउटलाइनिङहरू तानेर चाहिँ एकदम डिटेलली काम गर्दै गइरहेको छु। घरहरूमा चाहिँ नि घरमा जति डिटेल काम गर्यो त्यति नै पेन्टिङ चाहिँ एकदम राम्रो देख्छ। र हामीले यो रुखको टेक्स्चर पनि दिनुपर्ने हुन्छ। यो चाहिँ ग्रिन कलरको रुख भएको छ भनेदेखि अर्को ठाउँमा चाहिँ हामीले रेड कलरको पनि एउटा रुख राखेको छु। त्यो रेड कलरको रुखले पनि एकदमै अट्र्याक्ट गर्छ हाम्रो पेन्टिङमा चाहिँ नि। अब यो घरहरूमा चाहिँ हामीले झ्यालहरू बनाएर चाहिँ नि फिनिसिङ टच गर्दै जानुपर्ने हुन्छ ताकि अझै हाम्रो पेन्टिङ चाहिँ रियलिस्टिक देखोस् भनेर। हजुरले हेर्न सक्नुहुन्छ माछापुच्छ्रे एकदमै राम्रो देखिसकेको छ होइन। अब यो साइडमा पनि हामीले सानो सानो डिटेल कामहरू जति पनि छ पोइन्ट ब्रसले चाहिँ यसरी मजाले डिटेल काम गर्छौँ होइन। यो पेन्टिङलाई चाहिँ अझै राम्रो देखोस् भनेर चाहिँ हामीले सबै ठाउँमा नाइफ पनि युज गर्छौँ यसरी। र नाइफको काम चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो यो स्पेसली ल्यान्डस्केप चाहिँ हामीले प्रायः नाइफले नै गर्छौँ होइन। नाइफले गर्दा चाहिँ यो नाइफ काम भएको कारणले गर्दा एकदमै राम्रो देखिने गर्दछ पेन्टिङ पनि। अब यसको हामीले सबै ठाउँमा ढोकाहरूदेखि लिएर डिटेल कामहरू चाहिँ फिनिसिङ टच गर्न गइरहेको छु। टेक्स्चरहरू अनि हाँगाबिङ्गाहरू बनाइसकेपछि चाहिँ नि हाम्रो पेन्टिङ अझै राम्रो देखिन्छ। अब यसमा स्पेसली एउटा मान्छे राख्न बाँकी छ। तोरी काट्न गइरहेको एउटा बुढी आमा यहाँनिर हामी बनाउँछौँ। एउटा स्पेसली राम्रोसँग डिटेलमा एउटा क्यारेक्टर निकाल्छौँ हामी यसमा। सो यो घरको आँगननिर अलिकति हामी डिटेल काम गर्छौँ र यसमा पनि हामी लुगाहरू सुकाएको जस्तो होइन, अलिकति टाढाबाट हेर्दाखेरि फिल आउने गरी हामी एउटा काम पनि गर्छौँ यसरी। र यो चाहिँ मैले ब्रसबाट गरेको छु होइन। सो हजुरहरूलाई यो पेन्टिङ एकदमै राम्रो लाग्छ होला होइन। धेरै मिहिनेत गरेर बनाएको छु यो पेन्टिङ पनि। सो एक्रिलिक पेन्टिङ रहेको छ। अनि यो मैले कलर लिएको छु येल्लो कलर। योमा चाहिँ हाम्रो रुखहरूमा चाहिँ हाइलाइट दिनलाई हो। यो माथिबाट चाहिँ हामीले यसरी मजाले हाइलाइट दिँदै गयो भने चाहिँ नि हाम्रो रुखमा चाहिँ नि घामको लाइट परेको जस्तो देखिन्छ र एकदमै राम्रो देखिन्छ। र यसरी झ्यालहरूमा पनि सानो सानो डिटेल कामहरू भएको हुन्छ। सो यसरी हामीले डिटेल काम चाहिँ पोइन्ट ब्रसले झ्यालहरूमा मजाले गर्न सक्छौँ होइन। सो हाम्रो पेन्टिङ पनि लगभग फाइनल भइसकेको छ होइन। सो यसमा चाहिँ म अब मेरो सिग्नेचर गर्न गइरहेको छु। ल, हाम्रो पेन्टिङ पनि एकदमै फाइनल भइसकेको छ। हजुरहरूलाई यो पेन्टिङ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला।
अनि हजुरहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मलाई फलो गर्नुभएको छैन फलो पनि गरिदिनु होला। यस्तै नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछु है। सबैजनालाई thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।